नमस्कार। के तपाईँले कहिले सोच्नु भएको छ कि स-साना सुधारहरूले तपाईँको जीवनमा कति ठुलो परिवर्तन ल्याउन सक्छ? आज म जेम्स क्लियरको पुस्तक एटोमिक ह्याबिट, यो पुस्तक सन् 2018मा पहिलो पटक प्रकाशित भएको थियो। यस पुस्तकले संसारका करोडौं पाठकहरूको मन जित्न सफल भएको छ। पुस्तकले बानी निर्माण र व्यवहार परिवर्तनलाई विज्ञानको आधारमा व्याख्या गर्दै हाम्रो दैनिक जीवन कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा सिकाएको छ। जेम्स क्लियर एक प्रसिद्ध अमेरिकन लेखक र व्याख्याता हुन्। यो पुस्तक 320 पृष्ठ लामो भएकोले यस पुस्तकबाट 10वटा प्रमुख सन्देशहरू मेरा जीवनका 3 क्षेत्र, 4 वर्षको शिक्षण यात्रा, 30 वर्षको बैंकिङ संसारको यात्रा र 55 वर्षको बुढो उमेरमा पीएचडी अध्ययनको यात्रासँग आफ्ना अनुभवहरू जोड्दै भिडियो मार्फत सुनाउन गइरहेको छु। सन्देश 1, the power of tiny changes. James भन्छन्, 1% सुधारले पनि जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। यसमा मेरो अनुभव, जब म टिचिङ पेसा गर्थेँ, मैले हरेक दिन साना साना सुधारहरू गर्ने प्रयास गरेँ। एक दिनको 1% सुधारले मलाई विद्यार्थीहरूको सिकाइमा ठुलो असर पारेको थियो। त्यसै गरी मेरो बैंकिङ सेवाका अन्तिम दिनहरूमा जब म 55 वर्षको उमेरमा टेक्दै थिएँ, मैले पीएचडी अध्ययन सुरु गर्ने विचार गरेँ र म हरेक दिन थोरै समय भए पनि अध्ययनमा लगाउँथेँ। साना र छोटा सुधारकै कारण मैले आफ्नो पीएचडी अध्ययन 5 वर्षमा पुरा गर्न सकेँ। सन्देश number 2, focus on systems not goals. James भन्छन्, ठुलो लक्ष्य राख्नु एउटा कुरा हो, तर त्यसलाई प्राप्त गर्न सही प्रणाली अपनाउनु अर्को कुरा हो। मेरो अनुभव, टिचिङ गर्दा मैले एउटा सिस्टम बनाएको थिएँ। कसरी क्लासमा पढाउने पाठको तयारी गर्ने, विद्यार्थीहरूको सिकाइको मूल्याङ्कन गर्ने। त्यो मैले अपनाएको प्रणालीले मैले पढाउने गुणस्तरमा सुधार ल्यायो। बैंकिङ सेवामा कार्यरत हुँदा पनि पीएचडी अध्ययनको क्रममा मैले हरेक दिन 1.5 घण्टा अध्ययन गर्ने प्रणाली बनाएँ अनि त्यो दैनिकीले मलाई आफ्नो लक्ष्यमा पुर्यायो। सन्देश number 3, repeated actions shape your identity over time. James भन्छन्, हामीहरूले अपनाउने बानीहरूले हाम्रो पहिचानको निर्माण गर्छ। मेरो अनुभव, टिचिङ पेसा गर्दा म एउटा टिचरका रूपमा क्लास टिचर मात्र थिइनँ, विद्यार्थीहरूका लागि म मार्गदर्शक हुँ भन्ने पहिचान बनाएको थिएँ। 55 वर्षको उमेरमा मैले पीएचडी अध्ययन सुरु गर्दा म एक आजीवन विद्यार्थी हुँ भन्ने सोच बनाएँ। यो पहिचानले मलाई कहिल्यै हार मान्न दिएन। सन्देश 4, small habits lead to significant achievements. James भन्छन्, ठुला ठुला कामहरू साना साना बानीहरूबाट सुरु गर्नुपर्छ। मेरो अनुभव, टिचिङ पेसा र बैंकिङ पेसा दुवैमा मैले अनुशासनलाई बानी बनाएको थिएँ। समयमै कक्षा लिने, समयमै काम सक्ने। पीएचडी अध्ययनमा पनि मैले हरेक दिन थोरै थोरै लेख्ने बानी बनाएँ। कहिले त एक पेज, आधा पेज पनि लेख्ने गर्थेँ, कहिलेकाहीँ एक दुई पेज मात्र पनि लेख्थेँ। तर त्यो सानो प्रयासले पनि 5 वर्षमा मेरो लागि ठुलो उपलब्धि भयो। पाँचौँ सन्देश, मेक हेबिट्स इजी। जेम्स भन्छन्, कुनै बानीलाई तपाईँ पनि निरन्तर कायम गर्न चाहनुहुन्छ भने त्यसलाई सरल बनाउनुहोस्। मेरो अनुभव, पीएचडी अध्ययन सुरु गर्दा मैले सुरुमै ठुला ठुला टार्गेटहरू राख्न सक्दैन थिएँ। त्यसैले मैले दिनको 30 मिनट मात्र पढ्ने बानी सुरु गर्न थालेँ अनि त्यो बानी जब सरल भयो, मैले बिस्तारै 1 घन्टासम्म अध्ययन गर्न सक्ने सक्षम भएँ। त्यसपछि 2-3 घन्टा पढ्न सक्ने बानी बसाले। Consistency is crucial for habit transformation. बानी परिवर्तनमा निरन्तरता र लगनशीलता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मेरो अनुभव, तीनवटै क्षेत्रमा मैले कुनै पनि दिन आफ्नो बानी बिग्रिन दिइनँ। सधैँ समय निकालेर थोरै भए पनि अगाडि बढ्ने सोच बनाएँ।
त्यही लगनशीलताले म आफ्नो लक्ष्यमा पुग्न सफल भएँ। सन्देश number 7, the right environment influences your habits. James भन्छन्, वातावरणले तपाईँको बानीलाई प्रभाव पार्दछ। मेरो अनुभव, पिएचडी अध्ययन गर्दा मैले एक शान्त ठाउँ बनाएको थिएँ, जब म त्यहाँ बस्थेँ अनि स्वतः पढ्न सुरु गर्थेँ, जुन वातावरणले मलाई ध्यान केन्द्रित गर्न सजिलो बनायो। सन्देश 8, small efforts in habit change yield great benefits. James भन्छन्, सुरुमा थोरै मेहनतले बिस्तारै ठुलो नतिजा दिन्छ। मेरो अनुभव, पिएचडी अध्ययनको सुरुवातमा मैले कमसेकम 10 मिनट लेख्ने बानी बसाएको थिएँ। सुरुमा त्यो मेरो सानो प्रयास भए पनि पछि त्यो मेरो लागि ठुलो फाइदामा परिणत भयो। सन्देश number 9, don't be afraid of failure. असफलताबाट नडराउनुहोस्। जेम्स भन्छन्, असफलता बानी परिवर्तनको यात्रा हो। मेरो अनुभव, मैले पिएचडी गर्दा थुप्रै पटक मेरा सिनप्सिसहरू, थेसिसहरू रिजेक्ट भए। निकै पटक धेरै डकुमेन्ट्सहरू सच्याउनु पर्यो। कहिले त आफ्नो विषयको सुपरभाइजर पाउन गाह्रो, कथम कदाचित पाइहाले पनि स्पष्ट खाका कोर्न नसक्ने वातावरण भए पनि मैले हार मानिन। त्यस्तो अवस्थामा मैले सोच्थेँ कि यो मलाई सुधार गर्ने अवसर हो। यही सोचले मलाई आफ्नो गन्तव्यसम्म लान सक्यो। सन्देश 10, it's never too late to make a change in life. जीवनमा कहिले ढिला हुँदैन। जेम्स भन्छन्, बानी परिवर्तनको लागि कुनै उमेर हुँदैन। मेरो अनुभव, 30 वर्षसम्म ब्याङ्क सेवा गरेपछि पनि मैले 55 वर्षको बुढो उमेरमा पिएचडीको अध्ययन गर्न सुरु गरेँ। विभिन्न साथीभाइ, विभिन्न मानिसहरू, घर परिवारका सदस्यहरू तथा अन्य साथीभाइहरूले सोध्थे कि अब यो पिएचडी पढेर के फाइदा, न त तिम्रो पिएचडी डिग्री प्रमोसनको लागि नम्बर जोडिन्छ। तर मैले प्रमाणित गरेँ कि जस्तो सुकै उमेरमा पनि नयाँ लक्ष्य हासिल गर्न सकिन्छ। हामीले सधैँ नयाँ काम गर्न सम्भव छ। जेम्स क्लियरको यो पुस्तकले मलाई सम्झायो कि जीवनमा कुनै पनि काम गर्न कहिले पनि ढिला हुँदैन। पुस्तकले भनेको छ, ठुलो लक्ष्य राखेर रोकिनुभन्दा राम्रो सिस्टम प्रणाली बनाउन महत्त्वपूर्ण छ। मैले यो कुरा धेरै ढिला सिकेँ। हस्त मित्रहरू, यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला भन्दै यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।